Sponsored by Asia Ayurveda उपचार केन्द्र, वसुन्धरा, काठमाडौँ।
Hello, hi and namaste. Welcome to our show Omkar Sandhya. It's me, your lovely host Lalita Sigdel. सदाझै आजको बसाइमा पनि उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका ललिता सिग्देल। दर्शक पनि हामी यो सदा चाहिँ यो हामी चाहिँ यो साँझको समयमा चाहिँ 5 बजीदेखि 6 बजीसम्म उपस्थित हुने गरेका छौँ र यो ॐकार संध्या मार्फत चाहिँ हामीले यहाँहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामी तपाईँहरूलाई चाहिँ साङ्गीतिक कोसेलीहरू पनि प्रस्तुत गराउँदै आइरहेका छौँ। सँगसँगै हामी चाहिँ तपाईँहरूको फोन कल पनि लिने गरेका छौँ हाम्रो कार्यक्रम मार्फत र हामी चाहिँ यो ॐकार सन्ध्यामा फरक फरक विषयवस्तुमा रहेर तपाईँहरूबिच चाहिँ कुराकानी गर्दै तपाईँहरूसँग जोडिँदै पनि आइरहेका छौँ। आज आइतबारको बसाइमा पनि म आइसकेकी छु ॐकार संध्या लाइभ लिएर। सँगसँगै हामी फेसबुक पेज ॐकार टिभी मार्फत पनि अहिले जोडिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू कल गर्न सक्नुहुन्छ 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ र आज चाहिँ हामी श्रृङ्गारको बारेमा कुराकानी गर्दैछौँ होइन। श्रृङ्गार भन्ने बित्तिकै विशेष गरी नारीहरूले चाहिँ नारीहरूको गहना भनेकै श्रृङ्गार नै हो होइन। श्रृङ्गार अन्तर्गत चाहिँ हामी अब राम्री बन्नको लागि विशेष गरी हामी महिला दिदीबहिनीहरू होइन, विवाह पार्टीकोमा होस् चाहे स्कुल कलेज जाँदामा होस्, हामी चाहिँ अलिकति सजिएर नै जान्छौँ। त्यस कारणले गर्दा अलिकति व्यक्तिको आकर्षक चाहिँ त्यो उसको श्रृङ्गारले नै हुन्छ क्या। त्यस कारणले गर्दा चाहिँ हामी यो साँझको समयमा तपाईँहरूबिच चाहिँ यस ॐकार सन्ध्यामा फरक फरक विषयवस्तुमा कुराकानी गर्ने क्रममा चाहिँ आज चाहिँ श्रृङ्गारको बारेमा कुराकानी गरिरहेका छौँ। कतिलाई चाहिँ हुन्छ नि अब श्रृङ्गार चाहिँ मनै पर्दैन कि अब हुन्छ नि सिम्पल्ली भएर हिँड्नुहुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ कतिलाई चाहिँ श्रृङ्गार एकदमै मनपर्छ, सजिएर हिँड्न चाहिँ एकदमै मनपर्छ होइन। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ श्रृङ्गारिन कतिको मनपर्छ होइन, श्रृङ्गारका सामानहरू चाहिँ कतिको किन्नुहुन्छ। सँगसँगै तपाईँ चाहिँ आफ्नो वाइफको लागि होस् चाहे आफ्नो दिदीबहिनीको लागि होस्, आफ्नो साथीहरूको लागि होस्, हामी बर्थडे गिफ्ट होइन हुन्छ नि, एउटा विवाह पार्टी रिसेप्सन पार्टीमा पनि आफ्नो साथीहरूको लागि चाहिँ गिफ्ट लिएर जान्छौँ। त्यसमा पनि हामी कतिपय विशेष गरी हामी महिलाहरूले चाहिँ गिफ्टमा भनेर चाहिँ श्रृङ्गारका सामानहरू बोकिरहे हिँडिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यस श्रृङ्गारले गर्दा हामी एक त सजिएर एकदमै राम्री भइरहेका पनि हुन्छौँ अनि जे होस् अरूलाई आकर्षण गर्ने तवरले पनि हामी चाहिँ श्रृङ्गारिरहेका हुन्छौँ। त्यस कारणले गर्दा तपाईँहरूलाई श्रृङ्गार गर्न कतिको मनपर्छ हुन्छ नि, अब कोहीलाई चाहिँ अब अरू चाहिँ श्रृङ्गारिएको मनपर्छ तर आफू स्वयं चाहिँ श्रृङ्गारिन त्यति मन चाहिँ परेको हुँदैन। त्यस कारणले गर्दा आज तपाईँहरू चाहिँ यसै विषयमा कुराकानी गर्नका लागि 014111551 मा हामीसँग जोडिन सक्नुहुन्छ र तपाईँको फोन कललाई पनि म अवश्य लिन्छु दर्शकवृन्द। र हामी चाहिँ तपाईँहरूलाई चाहिँ श्रृङ्गार मनपर्छ कि मन पर्दैन, तपाईँहरू हाम्रो official media Facebook page Omkar TV search गरेर पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसमा मेसेज पनि गर्न सक्नुहुन्छ, सँगसँगै कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कार्यक्रम हेर्दै गर्दा कमेन्ट गर्दाखेरि चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कुन स्थानबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ होइन, ठेगाना लेख्न चाहिँ प्लिज नभुल्नु होला भन्न चाहन्छु। अनि आफ्नो साथीहरूको लागि तपाईँले चाहिँ हाम्रो ॐकार संध्या कार्यक्रम मार्फत मेसेज पनि छोड्न सक्नुहुन्छ है। हुन्छ नि, बर्थडे पनि परेको हुनसक्छ तपाईँहरूको साथीको आज होइन, अब विवाहमा जान पाउनु भएन होला सायद फागुनमा होइन, लगन धेरै थियो यसपालिको फागुनमा चाहिँ। अब लगभग यो वर्षको यो 2076 को विवाहको लगन चाहिँ सकिसकेको छ अहिले होइन, चैत सुरु भइसकेको छ। यो चैतमा चाहिँ हावाहुरी लाग्छ, त्यस कारणले गर्दा अलिकति विशेष ध्यान दिनु होला भन्न चाहन्छु। र तपाईँहरू चाहिँ हामीसँग जोडिँदै गर्नुहोला कुराकानी गर्नका लागि 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। तपाईँहरूसम्म जोडी नै रहनेछु। अहिलेको लागि पनि कार्यक्रममा राख्न चाहन्थे साङ्गीतिक कोसेली होइन, तर राख्न त मन त छ तपाईँहरूलाई, अब थकाइ पनि लागिरहेको होला, राख्छु पनि तपाईँहरूसँग कुराकानी पनि गर्छु भनेर आइसकेको छु म यो साँझको समयमा। र यो कार्यक्रममा चाहिँ तपाईँहरूले आज तपाईँहरूले श्रृङ्गार गर्न कतिको मनपर्छ होइन, तपाईँहरू चाहिँ हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, भर्खरै टिभी अन गरिरहनु भएको छ भने चाहिँ हामी साँझको समयमा ॐकार संध्या लाइभ आइसकेका छौँ र आइरहेका पनि हुन्छ हरेक दिन। र अहिलेको लागि भने चाहिँ कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो।
हेलो, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला है।
हेलो।
नमस्ते।
हजुर, हेलो।
हेलो, नमस्ते।
नमस्कार, कहाँ हराउनु भयो, को बोल्दै हुनुहुन्छ?
म जुना लामा।
जुनाजी, आरामै हुनुहुन्छ?
एकदम सन्चै आरामै। अनि दिदी हजुर?
एकदमै ठिक छु। अनि के गर्नुहुन्छ जुनाजी?
यस्तै हो नि, बसी बसाइ।
बसी बसाइ नै। अनि खाजा खानुभयो?
हजुर। खाजा भइसकेको।
अनि के के गर्नुभयो आज दिनभरि सुनाउनुहोस् न।
आज दिनभरि त्यस्तै हो, घाँस सास काट्यो, आयो, बस्यो, बिहान तोरी उखुल्यो, त्यस्तै हो।
ओहो, सधैँ एउटै काम छ है, केही नयाँ छैन हिजो आज?
त्यस्तो केही नयाँ छैन है दिदी हजुर।
हामी हिजो शनिबार चाहिँ आउन सकेनौँ है।
पक्कै पनि थाहा थियो है, मैले प्रोग्राममा कल गरेको थियो।
हो र?
अनि
त्यसको लागि चाहिँ सरी ल। अब चाहिँ हामी रेगुलर दिन्छौँ है यो प्रोग्रामलाई।
ओके।
अब यो प्रोग्रामको सट्टोमा अब अर्को प्रोग्राम आउँदैछ है भोलिबाट नयाँ।
के प्रोग्राम होला?
इभिनिङ लिङ्क भनेर, त्यसमा चाहिँ हाम्रो फोन कल मात्र हुन्छ, हामी त्यसमा चाहिँ साङ्गीतिक कोसेली राख्दैनौँ है, तपाईँहरूसँग मात्रै कुराकानी गर्छौँ जुनाजी। अनि कार्यक्रम चाहिँ हेर्दै गर्नु होला, भोलि पनि जोडिनु होला भन्न चाहन्छु। अनि हाम्रो जुनाजीलाई चाहिँ होइन कस्मेटिक सामानहरू यो श्रृङ्गारिन चाहिँ कतिको मनपर्छ?
मनै पर्दैन मलाई त।
किन?
त्यति किनकि अब आफू जस्तो छ त्यसमै ऊ हुनुपर्छ है, अब सीमित रहनुपर्छ। त्यति धेरै अब सिँगार गरेर पनि के नै पाइन्छ र, मरेर लाने जिन्दगी त भने सिँगारै गर्नुपर्छ भने के छ र होइन?
होइन, हुन्छ नि कति हामी चाहिँ कतिपयको चाहिँ सोख नै हुन्छ कि बाहिर घरबाट बाहिर निस्किँदाखेरि पनि हुन्छ नि गाजल लिपस्टिक लगाएर चाहिँ हामी निस्केकै हुँदैनौँ कि कतिपय हामी महिला दिदीबहिनीहरू चाहिँ क्या। हजुरलाई चाहिँ श्रृङ्गार त्यति धेरै मन पर्दैन?
ए
आफूलाई मात्र मन पर्दैन कि अरूले श्रृङ्गार गर्नुभएको पनि मन पर्दैन?
नै नै त्यस्तो होइन, मलाई चाहिँ त्यति मन पर्दैन है। आजभोलि चाहिँ हल्का लिपस्टिकै लाउन थालेको छु रे क्या।
भनेपछि अलिअलि छुन थालेछ।
एकदमै पहिला पहिला त झनै मनै पर्दैन थियो। अब कतिपय दिदीबहिनीहरू ट्रेनिङ गरेर हिँड्छ नि, त्यस्तो चाहिँ अहिलेसम्म मैले गरेको पनि छैन है।
हजुर।
हल्का लिपस्टिकहरू चाहिँ गाजलहरू भनेको आफैले बनाउँछु गाजल।
हजुर, आफै बनाउनुहुन्छ?
हजुर।
अर्ग्यानिक। ल मलाई पनि है।
ओके, आफै बनाउँछु गाजल, त्यो चाहिँ एकदम मनपर्छ गाजल चाहिँ।
मलाई हजुर।
लिपस्टिक भनेको चाहिँ भर्खर एक वर्ष हुनु लाग्यो है।
अनि अन्य हजुरहरूको साथीहरू होइन, आफ्नो रिलेटिभ्सहरू, अन्य व्यक्तिहरू चाहिँ श्रृङ्गारिनी भएको चाहिँ हजुरलाई मनपर्छ कि मन पर्दैन? उहाँहरूले मेकअप गरेको हुन्छ नि कतिपय चाहिँ।
अब मान्छेहरूले मेकअप गरेर हिँड्ने मान्छेलाई आइ कति मेकअप गरेर हिँडेको भन्न पनि अब भएन है। राम्रै लाग्छ उहाँहरूले गरेर हिँड्ने, तर मलाई चाहिँ मन पर्दैन है। उहाँहरूले अब मेकअप गरेर हिँड्ने मान्छेहरू चाहिँ ओहो तिमीहरू त कस्तो चिटिक्कै परेर हिँडेको यार, आफू त लाउनै मन लाग्दैन, मलाई मनै पर्दैन भन्यो भने लाउने बानी हुनु पऱ्यो नि भन्छन् नि, त्यस्तै हो।
त्यो पनि हो हुन त। अब सकेसम्म चाहिँ हामीलाई चाहिँ अब गडले दिनुभएकै छ होइन, हामी नारीहरूलाई विशेष गरी श्रृङ्गार चाहिँ यसरी लगाउन आवश्यक छैन, हामी यतिकैमा पनि राम्रै भइरहेका हुन्छौँ होइन।
हजुर हजुर हजुर,
ठिकै छ, आज कार्यक्रममा चाहिँ जे होस् आफ्नो कुरा राखिदिनु भयो हाम्रो जुनाजीले, कल गरेर सहभागिता जनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद जुनाजी।
Welcome मनैदेखि।
अनि कसलाई सम्झिने आज कार्यक्रम मार्फत?
विशेष गरी हजुरलाई अनि हाम्रो आज महेश सरजी चाहिँ आउनु भएको छैन है।
Thank you. हजुर, आज उहाँ छुट्टीमा हुनुहुन्छ।
आज उहाँको छुट्टी भन्ने कुरा पनि सुनेको, अनि उहाँको लागि पनि, अनि अघि कल रिसिभ गर्नुभएको सरको लागि पनि, अनि जति पनि ओमकार टिभी हेरेर बसिरहनु भएको छ आमा बुवा तथा दिदीबहिनीहरू अनि दाजुभाइहरूलाई पनि मिस गरिरहेको छु अनि भन्न चाहन्छु।
हजुर। हजुर।
अनि यहाँनिर बसेर प्रोग्राम हेरिरहेको छ फुलमाया नक्कलीको लागि, अनि विशेष विशेष हजुरको लागि भन्दै छुट्टिन चाहन्छु है दिदी हजुर।
ओके, बाई बाई जुनाजी।
बाई।
ओके, काभ्रेबाट हुनुहुन्थ्यो जुनाजी, उहाँले पनि आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ हाम्रो यस ॐकार संध्या कार्यक्रम मार्फत। दर्शक पनि हामी यो कार्यक्रममा चाहिँ हजुरहरूको फोन कल लिँदै आइरहेका छौँ, तपाईँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र हरेक दिन फरक फरक विषयवस्तुमा हामी विभिन्न विषयवस्तुमा रहेर चाहिँ तपाईँहरूसँग जोडिरहेका हुन्छौँ र तपाईँहरू मसँग जोडिनको लागि चाहिँ यो 5 बजी 6 बजीसम्म हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। र आज हामी चाहिँ श्रृङ्गारको बारेमा कुराकानी गरिरहेका छौँ र अहिले भने चाहिँ फेरि पनि कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। हेलो, कोही हुनुहुन्छ, म उहाँसँग जोडिने प्रयास गरिरहेको छु। अब हिजो आज हावाहुरी पनि लागिरहेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र कोही हुनुहुन्छ। हेलो, हेलो, नमस्कार। हजुर, कोही हुनुहुन्छ? हेलो, उहाँ हुनुहुन्थ्यो लाइनमा, कल डिस्कनेक्ट भइसकेको छ। केही छैन, तपाईँहरू पुनः पनि जोडिन सक्नुहुन्छ। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। यहाँलाई मैले भनिरहेको छु, श्रृङ्गार भन्ने बित्तिकै विशेष गरी हामीले चाहिँ लगाउने हुन्छ नि कपडादेखिबाट लिएर हामीले चाहिँ सजिनको लागि, एकदमै राम्रो देखिनको लागि, आकर्षक देखिनको लागि चाहिँ हामी बजारमा राखिएका सरसामग्रीहरूको प्रयोग गरेर सिँगारिनु नै श्रृङ्गार भनेर हामीले बुझिरहेका हुन्छौँ। त्यस कारणले गर्दा हामी चाहिँ कतिजनाले चाहिँ होइन श्रृङ्गार चाहिँ किनिरहेका हुन्छ, श्रृङ्गारका सामानहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। र फेरि पनि कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। हेलो,
नमस्ते।
नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
ओहो, अब भनौँ मलाई नचिन्नु भएको है।
फुलमायाजी।
हजुर हजुर।
अनि आज त अर्कै तवरले बोल्नुभयो नि त। अनि
ए है, त्यस्तो।
फुलमायाजीले मलाई बिस्तारै बिर्सिँदै हुनुहुन्छ जस्तो लागिरहेछ कि।
होइन, मैले एकदमै सम्झिरहेको छु है, बिर्सेको छुइनँ कि।
बिर्सिनु पनि हुँदैन नि त है।
हजुर हजुर, पक्कै पनि।
अनि खाजा खानुभयो फुलमायाजी?
खाजा खाएर प्रोग्राम हेरेर बसिरहेको भन्नुपर्छ है।
अनि हाम्रो फुलमायाजीलाई श्रृङ्गार गर्न कतिको मनपर्छ, मेकअप गर्न?
नै, मलाई त मन पर्दैन है, म त के पनि गर्दैन त कहिले पनि। यसो बाहिर बाहिर फेर कतै निस्किनु परेको बेलामा त्यत्तिकै अब हल्का भनौँ न, अब के रियलमा भन्ने हो भने एउटा फेर फेर ह्यान्डसम के भन्छ त्यसलाई है, त्यो एउटा लगाउने हो। अनि सट्ट केही पनि लगाउँदैन अरू म त्यस्तो गाजल साजल आँखामा यताउता मलाई त्यस्तो केही पनि मन पर्दैन र म लाउँदिनँ पनि र जानेको पनि छैन अहिलेसम्म लाउनलाई भन्नुपर्छ है, मलाई चाहिँ मन पर्दैन।
म सिकाइदिन्छु नि हाम्रो फुलमायाजीलाई।
पक्कै पनि है, म भोलि आउँछु अनि त्यसपछिबाट सिकाइदिनु है।
ओके, हजुरको भोलि बर्थडे?
हजुर हजुर।
ल, भोलि हाम्रो स्टुडियोमा आउनु पर्ने हुन्छ है। अहिले पछि म लास्टमा चाहिँ हाम्रो यो अर्को यो हप्ता गइसकेको हप्ताको चाहिँ विनर को हुनुहुन्छ होइन, म चाहिँ प्रोग्रामको लास्टमा भन्नेछु। कार्यक्रम चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है फुलमायाजी, हजुर पनि पढ्न सक्नुहुन्छ।
पक्कै पनि होइन, नपरे पनि परे पनि म जसरी भए पनि आउँछु है।
हजुर त नियमित कलर हुनुहुन्छ हाम्रो जुनाजी हजुर है। अनि आज कसलाई सम्झिन चाहनुहुन्छ फुलमायाजी?
फर्स्ट अफ अलमा त यति मिठो बोल्नुहुने अनि यति मिठो राम्रो स्वरको धनी हजुर दिदीलाई भन्न चाहन्छु।
Thank you.
Welcome. अनि त्यसै गरी प्राविधिकमा रहनुहुने मित्रको लागि भन्न चाहन्छु। अनि त्यसै गरी हुनुहुन्छ मम्मी यहाँ टिभी हेरिरहनु भएको छ, मम्मीको लागि पनि भन्न चाहन्छु। अनि दिदी जुना लामाको लागि पनि भन्न चाहन्छु। अनि त्यसै गरी पाँचथरतिर रहेर एकदमै मेरो सानो फुच्ची छोरी पनि आज बर्थडे मनाउँदै गरेको है, छोरीलाई पनि एकदमै के भन्नु राम्ररी अब बर्थडे सेलिब्रेट गर्नु होला। अनि साथसाथमा तिमीले चालेको हरेक पाइला पाइलामा सफलतै सफलताले चुमिरहोस् है छोरी भन्न चाहन्छु। अनि त्यसै गरी अब भनौँ न बहिनीहरू भाइहरू इक्जाम लेख्दै हुनुहुन्छ, उहाँहरू सबैलाई इक्जामको अल the best भन्न चाहन्छु। अनि त्यसै गरी जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै बिदा हुन्छ है। नमस्ते, बाई बाई।
ओके फुलमायाजी, बाई बाई। ओके, काभ्रेबाट हुनुहुन्थ्यो फुलमाया तामाङज्यू। उहाँले पनि हाम्रो चाहिँ कार्यक्रममा कल गरिरहनुहुन्छ, नियमित कलर हुनुहुन्छ होइन, हाम्रो कार्यक्रममा चाहिँ एकदमै माया गर्नुहुन्छ। हामी सबैजनाको चाहिँ आफ्नो इच्छा आकाङ्क्षा हुन्छ होइन, आफ्नो हबी पनि हुन्छ। कसलाई चाहिँ श्रृङ्गार गर्न चाहिँ एकदमै मनपर्छ होइन, श्रृङ्गारको काम, श्रृङ्गारका सामानहरू चाहिँ एकदमै किनेर कोही चाहिँ सजाउने मात्रै पनि हुन्छ हामी कतिपय। मलाई चाहिँ श्रृङ्गार गर्न चाहिँ एकदमै मन पनि पर्छ र किनेर पनि म चाहिँ सजाइरहेको हुन्छु। हामी सबैजनाको आफ्नो चोइस हुन्छ होइन। र तपाईँहरू चाहिँ यसै विषयमा कुराकानी गर्नका लागि मसँग जोड्न सक्नुहुन्छ र कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। हेलो,
नमस्कार हजुर।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म गायत्री कार्की।
हजुर हजुर, के कार्की भन्नुभयो?
गायत्री कार्की।
गायत्रीजी कहाँदेखि हुनुहुन्छ? गायत्रीजी कहाँदेखि हुनुहुन्छ?
हजुर। हजुर, म दुबईको दासबाट।
हजुर हजुर।
हजुर।
अलिकति हजुरको आवाजलाई अलि गायत्रीजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्दै थियो, उहाँको कल डिस्कनेक्ट भइसकेको छ। केही छैन, तपाईँहरू मसँग पुनः पनि जोड्न सक्नुहुनेछ। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। दर्शक पनि हामी यो साँझको बसाइमा छौँ। ॐकार संध्या कार्यक्रममा चाहिँ हामी तपाईँहरूको फोन कल लिँदै आइरहेका छौँ र तपाईँहरूसँग कुराकानी र तपाईँहरूसँग जोडिँदै आइरहेका छौँ। यदि फोन गर्दा गर्दै फोन बिजी भइरहेको छ भने त्यो समयमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीहरूको लागि म्यासेज छोड्न चाहनुहुन्छ, आफ्नो कुराहरू राख्न चाहनुहुन्छ यो श्रृङ्गारको बारेमा भने तपाईँहरूले हाम्रो official media Facebook page Omkar TV search गरेर पनि यस कार्यक्रममा हामी अहिले जोडिरहेका छौँ। तपाईँहरूले आफ्नो कुराहरू, आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यस साँझको समयलाई चाहिँ तपाईँहरूको थकानलाई चाहिँ मेटाउनको लागि एउटा मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामी आइरहेका छौँ र जोडिरहेका छौँ यो साँझको समयमा। आशा गर्दछु तपाईँहरूले चाहिँ यो कार्यक्रम हेरेर रमाइरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ भनेर तपाईँहरूसँग चाहिँ होइन आशा पनि गरिरहेको छु। र फेरि पनि कोही लाइनमा हुनुहुन्छ भन्ने भन्दा भन्दै फेरि पनि उहाँ गइसक्नु भएको छ। केही छैन, तपाईँहरू चाहिँ फोन नम्बर डायल गर्दै गर्नुहोला, तपाईँहरूको फोन कललाई अवश्य पनि लिने नै छु। र अहिलेको लागि भने कार्यक्रममा राख्न चाहन्छु साङ्गीतिक कोसेली अनि ब्रेक, त्यसपछि पुनः आउने नै छु।
Welcome back again ॐकार संध्यामा र हामी छौँ अहिले यो साँझको समयमा लाइभ ॐकार संध्या। र यो ब्रेकपछि फेरि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी यो साँझको समयमा यहाँहरूमा चाहिँ जोडिरहेका हुन्छौँ, तपाईँहरूको फोन कल लिइरहेका हुन्छौँ र हामी चाहिँ तपाईँहरूसँग चाहिँ हरेक दिन फरक फरक विषयवस्तुमा रहेर जोडिरहेका छौँ र हामी चाहिँ 5 बजी 6 बजीसम्म चाहिँ लाइभ आइरहेका हुन्छौँ र तपाईँहरू सँगसँगै हामीसँग फेसबुक पेज ॐकार टिभी मार्फत पनि जोडिन सक्नुहुन्छ र आफ्नो कुराहरू राख्न सक्नुहुन्छ कमेन्ट बक्समा। र तपाईँहरूले चाहिँ कमेन्ट गर्दा पनि तपाईँहरूले ठेगाना लेख्न भने चाहिँ अवश्य पनि नभुल्नुहोला भन्न चाहन्छु। कमेन्ट गर्दा र कुन कुन स्थानबाट हेरिरहनु भएको छ र आफ्नो साथीहरूको लागि पनि म्यासेज छोड्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो साथीहरूको लागि चाहिँ बर्थडे विस, तपाईँहरूको साथीको परेको छ भने पनि बर्थडे विस पनि गर्न सक्नुहुन्छ। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। हाम्रो फोन नम्बरमा जोडिएर तपाईँ चाहिँ आफ्नो कुराकानी मसँग पनि गर्न सक्नुहुन्छ र आफ्नो साथीको लागि म्यासेज पनि छोड्न सक्नुहुन्छ। र अहिले एक्जाम सुरु भइरहेको छ, एसईई के यो स्कुलको विद्यालयको होइन, एसईसी त अब सुरु भइसकेको त छैन। र तपाईँहरूले आफ्नो साथीहरूको लागि, आफ्नो भाइ बहिनीहरूको लागि चाहिँ उनको एक्जामको लागि चाहिँ होइन विस पनि गर्न सक्नुहुन्छ। सँगसँगै अब तपाईँहरूको साथीको विवाहमा चाहिँ तपाईँहरू फागुमा जान सक्नु भएन अथवा सहभागी हुन सक्नु भएन भने पनि आफ्नो साथीहरूको लागि सरी, thank you इत्यादि कुराहरू पनि हाम्रो कार्यक्रम मार्फत यहाँले राख्न सक्नुहुन्छ। मलाई लाग्छ यस हाम्रो कार्यक्रमले पनि पक्कै पनि तपाईँहरूलाई चाहिँ मद्दत गर्छ र मद्दत होस् भन्ने हिसाबले नै हामी चाहिँ जोडिरहेका हुन्छौँ। यो साँझको समयमा तपाईँहरूसँग कुराकानी गर्दै तपाईँहरूको फोन कल लिँदै पनि आइरहेका छौँ। दर्शकवृन्द, हामी श्रृङ्गार भन्ने बित्तिकै मेकअपलाई मात्र बुझ्ने गरेका छौँ। श्रृङ्गार भन्ने बित्तिकै एउटा मानिसमा हुनुपर्ने जुन सौन्दर्य हुन्छ नि, सौन्दर्य भन्ने बित्तिकै राम्रो कुरा बाहिरी रूप बनावटी मात्र होइन, उसमा हरेक कुराको जस्तै कि ऊ सबैसँग हाँस्ने, बोल्ने, खेल्ने, मिजासिलो हुन्छ नि, मानिसमा हुनुपर्ने गुण नै उसको श्रृङ्गार हो कि जो व्यक्ति चाहिँ होइन गुणले सर्वगुण सम्पन्न हुन्छ उसलाई नै भन्छ श्रृङ्गार। हामी श्रृङ्गार भन्ने बित्तिकै हरेक कुरामा ल्याएर जोड्छौँ श्रृङ्गारलाई होइन, जस्तो कि विभिन्न स्थानमा भइरहेका गतिविधिहरू एकदम राम्रो भइरहेको छ होइन, त्यस स्थानको एउटा विकास एकदम राम्रो भएको छ भने त्यस क्षेत्रको लागि हामीले प्रशंसा गर्दाखेरि पनि एकदमै राम्रो पनि हुन्छ र सँगसँगै हामीले चाहिँ कस्तो श्रृङ्गारिएको कि कति राम्रो भनेर प्रशंसा गरिरहेका हुन्छौँ। त्यसर्थले हामी चाहिँ श्रृङ्गारलाई चाहिँ धेरै कुराहरूबाट चाहिँ हामीले बुझिरहेका हुन्छौँ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूलाई चाहिँ श्रृङ्गार भन्ने बित्तिकै हामी नारीहरूको चाहिँ एउटा गहना नै हो। हामी नारीहरू चाहिँ निस्किनको लागि घरबाट बाहिर निस्किँदा होस् या घरमा बस्दा होस्, कुनै रिसेप्सन पार्टीमा जानुहोस्, चाहे अफिसमा जाँदा होस्, चाहे विद्यालयमा जाँदा होस्, अलिकति चिटिक्क बनेर नै हिँडिरहेका हुन्छौँ। किन भन्दा नारीको श्रृङ्गारले चाहिँ अन्य व्यक्तिहरूलाई पनि एकदमै आकर्षण गर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी नारीहरू विशेष तरिकाले चाहिँ श्रृङ्गार गर्छौँ होइन। त्यस्तै गरी छोरा मान्छे भन्दा चाहिँ छोरी मान्छे चाहिँ श्रृङ्गारमा अलिक बढी रुचाइरहेको पनि हामीले पाइरहेका हुन्छौँ होइन। अब भनिन्छ नि, एउटा उखान नै छ नि, कस्तो अब घरबाट कतै बाहिर जानुपर्ने छ भने कस्तो बेहुलीको जस्तै समय लगाएको दुलै भएर निस्किन लाग्यो है क्या हो भनेर कस्तो यस्तो डायलगहरू पनि आइरहेको हुन्छ नि होइन। हाम्रो समाजमा, हाम्रो घर परिवार पनि भइरहेको हुन्छ होइन, भन्नुहुन्छ जसकोमा पनि प्रायः यो कुरा चाहिँ भइरहेको हुन्छ। र अहिले चाहिँ कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो, कोही हुनुहुन्छ? हेलो, नमस्कार।
हजुर नमस्ते,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म किशोर। हिजो त अब बोल्दा बोल्दै पैसा सिद्धियो है।
किशोरजी बाराबाट हुनुहुन्छ।
हजुर हजुर,
के छ बाराको मौसम?
आज त ठिक छ।
ठिक छ। के के गर्नुभयो किशोरजीले आज दिनभरि?
आज दिनभरि खानपिन गरियो, सुतेर बिताइयो, त्यही त हो, किसान हो।
हजुर है, जे होस् खेतबारीमा यसो हल्का बिजी हुनुहुन्छ।
हजुर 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 हजुर।
कति मिठो कागको आवाज पनि गुन्जिरहेको छ।
कागको आवाज नि गुन्जिन्छ, बेला बेला स्यालको नि गुन्जिन्छ।
ओहो, के हो वनको छेउछाउतिरै छ कि क्या हजुरको घर अलि?
छैन छैन, हाइवे भन्दा 3 किलोमिटर भित्र।
अनि हाम्रो किशोरजीलाई चाहिँ होइन, विशेष गरी हामी नारीहरू चाहिँ अलिकति श्रृङ्गारमा चाहिँ अलिक बढी सजिएका हुन्छौँ होइन।
हजुर हजुर।
श्रृङ्गार चाहिँ कस्तो लाग्छ सजिने नारीहरूलाई चाहिँ के लाग्छ? अरूले श्रृङ्गार गर्नुहुन्छ नि होइन, तपाईँलाई श्रृङ्गारको सामग्री चाहिँ कतिको मनपर्छ?
होइन, मन पर्छ होइन, तर त्यस्तो भद्दा चाहिँ मन पर्दैन होइन।
जे होस् लिमिट।
लिमिटमा एकदम अलि मिल्ने होइन, त्यही अनुसारको। अब त्यो अलि धेरै हुन्छ नि, अलि बोर देखिने, अलि हेर्दा पनि कस्तो कस्तो अचम्मको त्यस्तो मन पर्दैन।
जे होस् ठिक्क, जे होस् राम्रै लाग्छ भनौँ न होइन, राम्रोसँग गरेर हिँड्यो भने चाहिँ राम्रै लाग्छ, श्रृङ्गार मनपर्छ।
तर
हजुर चाहिँ घरबाट बाहिर हिँड्दा चाहिँ के के लगाएर निस्किनुहुन्छ अनि सुनाउनुहोस् न किशोरजी। हुन्छ नि अब मेकअपमा हुन्छ नि,
म त जस्तो छु त्यस्तैमा हिँडिदिन्छु है, घरमा जस्तो हो बाहिर जाँदा पनि त्यस्तै हो।
कपाल पनि मिलाउनु हुन्न अलिअलि?
मिलाइन्न मिलाइन्न,
भनेपछि हाम्रो किशोरजीको कपालै छैन कि क्या
छैन छैन, कपाल छ।
छ है?
हजुर हजुर,
रमाइलो हुनुहुन्छ हाम्रो किशोरजी है, कार्यक्रममा कल गरिरहनुहुन्छ, खुसी लाग्छ जे होस्।
मिलाएर के गर्नु पर्यो, मिलाउनै पर्यो होइन र?
हजुर। अनि किशोरजी आज कसलाई सम्झिन चाहनुहुन्छ हाम्रो ॐकार संध्या कार्यक्रम मार्फत?
हजुर, आज जसले ॐकार संध्या हेरेर बस्नु भएको सबैलाई र विशेष गरी मेरो भतिज अहिले जुन टिभी हेरेर बस्दै हुनुहुन्छ होइन, अलिअलि शारीरिक व्यायाम गर्नुहुन्छ, म पनि गर्छु कहिलेकाहीँ उसलाई।
किसानलाई त शारीरिक व्यायाम गर्नै पर्दैन, बिहान बेलुका दिउँसै खेतबारीमै बिजी भइराख्नुहुन्छ होइन?
होइन, ऊ त उसले किसान भएको छैन नि त, पढ्दैछ,
जिम जानुहुन्छ कि क्या?
जिम अब घरमै।
ठिक छ, शारीरिक व्यायाम गर्नुपर्छ बिहान बेलुका होइन, एउटा हेल्दी हुन्छ नि त मान्छे पनि होइन।
ल हस् त,
यतिकै बसिरह्यो भने त अब शरीर भारी हुने होइन, सन्चो नहुने हुन्छ।
ल
शारीरिक व्यायाम भनेर चाहिँ अनिवार्य नै छ।
हजुर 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 हजुर
किशोरजी कार्यक्रममा कल गर्नुभयो, सहभागिता जनाइदिनु भयो, thank you so much Kishorji.
हजुर, ल ल धन्यवाद।
ल आगामी दिनहरूमा पनि जोडिँदै गर्नुहोला। आज चाहिँ हामी श्रृङ्गारको बारेमा कुराकानी गरिरहेका छौँ।
एउटा गीत सुनाइदिउँ क्या हो?
हुन्छ, राख्नुहोस् किशोर पछि।
पछि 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 पछि, ल ल ल बाई।
ओके, स्योर स्योर, ल ओके, बाई बाई अहिलेको लागि। ओके, किशोरजी हुनुहुन्थ्यो बाराबाट, उहाँले नि आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ। सबैजनालाई अलिकति चिटिक्क राम्रो भएको सबैजनालाई मनपर्छ पनि, जसलाई पनि अलिकति राम्रै भएकै व्यक्ति अथवा राम्रो भएकै स्थान होइन, राम्रो कुरा नै सबैलाई राम्रो लाग्छ र राम्रै ठाउँमा सबैजनाको आँखा पनि गइरहेको हुन्छ। त्यस कारणले गर्दा आज चाहिँ हामी श्रृङ्गारको बारेमा कुराकानी गरिरहेका छौँ होइन। दर्शकवृन्द, तपाईँहरूसँग चाहिँ जोडिरहेका छौँ 014111551बाट। र दर्शकवृन्द, तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोला, तपाईँहरू चाहिँ आफ्नो साथीहरूको लागि मेसेज पनि छोड्दै गर्नुहोला। हामी ॐकार टिभी फेसबुक पेज मार्फत पनि जोडिरहेका छौँ र अहिले भने कोही हुनुहुन्छ भन्दै भन्दै थिए, तर कोही हुनुहुन्न र केही छैन, तपाईँहरू मसँग जोडिँदै गर्नुहोला 01411। कोही हुनुहुन्छ? हेलो,
हेलो
नमस्कार। हेलो,
हेलो,
नमस्कार।
नमस्कार म्याम।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रे नौमुनिबाट विकास तामाङ।
विकासजी, यतिको समय कहाँ हराउनु भएको थियो?
होइन, म त हराएको छैन, यतैतिर छु।
म त अघि कोही लाइनमा हुनुहुन्छ कि हुनुहुन्न भनेर म त कस्तो कन्फ्युज भइरहेको कि विकासजी बोल्नै छोड्नुभयो अनि।
मैले बोलिराखेको थिएँ, अलिकति नेटवर्कको प्रब्लम भएर मात्रै हो।
अह है, अनि के के गर्नुभयो विकासजी आज दिनभरि सुनाउनुहोस् न।
आज त मेरो खासै के भएको छैन है। म आज तपाईँको बनेवातिर प्राधिकरणतिर गएको थियो।
अह
हाम्रो यहाँ पोलहरू चाहिँ एकदमै ढलेर बसेको थियो,
अह अह अनि पोलको लागि के माग गर्न जानुभएको थियो?
माग गर्न गएको थियो। आज हामीलाई अब 2-4 दिन पछाडि अब 12-15 जति पोल हामीलाई यहाँ आउँछ भनेको छ। पहिला काठको पोल थियो हाम्रो यहाँ, अहिले पनि काठको छ।
अह अह
अब तपाईँको यहाँ चाहिँ फलामको अब आल्मुनियमको ल्याउने भनेर चाहिँ हामीले माग गरेको छ।
हजुर,
अब 2-4 दिनभित्रमा आउँछ भनेर आज प्राधिकरणका त्यहाँको सरहरूसँग कुरो गरेर अनि आज यसो भर्खर आइपुगेँ कि म अनि तपाईँको कार्यक्रम हेर्दा अनि खोल्या त तपाईँको कार्यक्रम आएर बसेको रहेछ।
हामी आइरहेको रहेछौँ है।
हजुर, अनि फोन लगाइहालेँ कि त्योभन्दा पहिला पनि अब सुनिराखेको थियो।
हजुर।
तपाईँको कार्यक्रम चाहिँ कतिखेर आउँछ के हुन्छ भन्ने कुरा थाहा हुँदैन कि। हिजो पनि मैले हेरिराखेको थिएँ।
ओहो, हाम्रो कार्यक्रम त 5 बजीदेखि 6 बजीसम्म आउँछ नि त हरेक दिन यो साँझको समयमा।
त्यो त हो, तर हिजो त आएन नि त तपाईँको।
हिजो हाम्रो चाहिँ के भयो भने शनिबार छुट्टी लिइदिएको मैले।
त्यही त मैले हिजो पनि आउँछु कि भनेर हेरिराखेको थिएँ।
अब छुट्टी लिँदिनँ, म रेगुलर आउनेछु है, हिजोको लागि चाहिँ सरी ल। अनि विकासजी, नवबुद्धको मौसम के कस्तो छ अहिले?
अहिले त खासै आज त घाम लाग्यो राम्रैसँग, अनि अहिले चाहिँ तपाईँको बादल बसिरहेको छ, घाम पनि अस्ताइसक्यो यहाँतिर त होइन।
गर्मी सुरु भइसकेको छ कि छैन काभ्रेतिर?
तपाईँको यस्तो छ, दिउँसो चाहिँ अलिक गर्मी नै हुन्छ, अनि अलिकति बेलुका भएपछि अलिक जाडो चाहिँ हुन्छ नि।
जाडो जाडो, बिहान बेलुका चाहिँ हल्का चिसो नै छ होइन? यो पटक चाहिँ अलिकति मौसमले पनि के गर्यो के गर्यो के है विकास चाहिँ, अलि पहिला अलिकति केही चेन्ज चाहिँ भएको छ हल्का, तर यसपालि चाहिँ जे होस् जाडो त्यति छिटै सकिएन कि।
हजुर ठिकै छ अब। हजुर हजुर,
अनि हाम्रो विकासजी छ नि, श्रृङ्गार गर्ने व्यक्तिहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई? श्रृङ्गारको सामानहरू चाहिँ कतिको मनपर्छ?
मलाई त यस्तो लाग्छ तपाईँको, अब म चाहिँ गर्दिनँ होइन, हामी त अब केटा मान्छे भएर त्यो गर्ने कुरा नि।
होइन, कतिपय त हामीले देखिरहेको हुन्छ कि छोरा मान्छेले पनि श्रृङ्गार चाहिँ लुकी लुकी गरेको।
मलाई चाहिँ यस्तो लाग्छ म्याम, कस्तो भने तपाईँको मान्छे राम्रो चाहिँ हुनैपर्छ होइन, नुहाइ धुवाइ सरसफाइहरू होइन एकदम चाहिँ हुनैपर्छ, ध्यान दिनैपर्छ अलिकति।
हजुर।
अब अहिले चाहिँ कोही कोही चाहिँ कस्तो हुन्छ भने धेरै नै गर्ने के होइन,
ओभर मेकअप
धेरै नै भयो भने चाहिँ अलिकति मलाई नि ठिक लाग्दैन होइन, अलिक ठिक भयो होइन,
होइन, ठिकै एउटा लिमिटमा हुन्छ नि त जे कुरा पनि होइन, चाहे श्रृङ्गार होस् चाहे खानेकुरामा होस् होइन।
लिमिट भयो भने एकदमै राम्रो लाग्छ मलाई। त्यो तपाईँको चाहिँ त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनभने सरसफाइमा होइन अलिक अब त्यसो भयो भने अब सबैले अब राम्रै मान्छ नि त होइन। त्यसो भयो भने अब तपाईँको अलिकति गनाउने हिसाबले अलिकति ननुहाइकन त्यस्तो फोहोरी हिसाबले हिँड्यो भने त मान्छेले ए कस्तो फोहोरी यता उता भन्छ नि त होइन।
हो नि।
त्यो नभइकन तपाईँको अनि त्यो भयो अब अलिकति सफासुग्घर चट्ट गरेर हिँड्यो भने त ओहो राम्रो रहेछ भन्ने तारिफ पनि गर्छ नि त होइन। त्यो हुँदाखेरि तपाईँको अलिकति सफासुग्घर अलि भन्ने त्यो मेकअप चाहिँ अलिकति राम्रो कुरा हो।
जे होस् हामी श्रृङ्गार भन्ने बित्तिकै अलिकति स्मार्ट भएर अलिकति होइन सफा सुग्घर गरेर हिँड्नु त्यही नै त हो नि होइन र विकासजी?
त्यही त हो, त्यो चाहिँ मलाई राम्रै लाग्छ होइन, त्यो हुनुपर्छ।
राम्रै लाग्छ, हामी सब प्रायः म्याक्सिमम् सबैलाई राम्रै लाग्छ नि होइन श्रृङ्गार गरेको।
हजुर, राम्रै लाग्छ,
जो चाहिँ अलि राम्रो भइरहेको हुन्छ आँखा उसैबाट गइहाल्छ नि त, आकर्षण गरिहाल्छ नि होइन विकासजी?
हजुर हजुर।
ठिकै छ विकासजी, कार्यक्रममा कल गरेर सहभागिता जनाइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो। आगामी दिनहरूमा पनि यस्तै गरी हामीलाई सम्झिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला, माया चाहिँ नमार्नु होला है।
कहाँ माया मार्छ त, हामी जतै हेर्छ तपाईँको कार्यक्रम बेलुका बेलुका होइन, अनि कहिलेकाहीँ यसो कतै जाने बेलामा चाहिँ हेर्न पाइन्न, त्यो छुट्टै कुरो भइहाल्यो होइन।
हजुर ठिकै छ विकासजी, कल गरेर साथ दिनुभयो। कसलाई सम्झिन चाहनुहुन्छ ॐकार संध्या कार्यक्रम मार्फत अहिले?
सर्वप्रथम त तपाईँलाई भन्नु होइन, अनि यो ॐकार टिभी हेर्ने, ॐकार हेर्ने टिभी हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा होइन, अरूमा त खासै त्यही हो मेरो सबैलाई।
Thank you. हजुर ओके, आफ्नो केयर गर्नुहोला विकासजी, कल गर्नुभयो, thank you so much. अहिलेको लागि भने हामी छुट्टिन्छौँ है त।
हस्।
ओके, बाई बाई विकासजी। ओके, काभ्रे नमबुद्धबाट हुनुहुन्थ्यो विकास तामाङ। उहाँ पनि हाम्रो नियमित कलर नै हुनुहुन्छ। उहाँ पनि कार्यक्रममा कल गरेर सहभागिता जनाएर गइसक्नु भएको छ। र दर्शकबिना हामी चाहिँ यो साँझको समयमा तपाईँहरूसँग जोडिरहेका हुन्छौँ है, तपाईँहरूसँग कुराकानी गर्नको लागि अनि तपाईँहरूको विचारहरू बुझ्नको लागि, तपाईँहरूको साथीहरूको म्यासेजहरू पनि होस् भनेर तपाईँहरूकै सजिलोको लागि होइन हामी चाहिँ जोडिरहेका छौँ यो साँझको समयमा। र कोही लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो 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 हेलो, कोही हुनुहुन्छ लाइनमा? उहाँको आवाज भने लिन सकिरहेको छैन। Hello hello, नमस्कार, सबिनजी बोल्दै हुनुहुन्छ?
hello hello hello, नमस्कार। ठ्याक्कै चिनिहाल्नु।
कहाँ हराउनु भएको हजुर हिजो अस्ति?
कहाँ हराउनु हजुर, यतैतिर छु,
कता हुनुहुन्छ नि अहिले?
चाबेलतिरै छु। तपाईँको प्रोग्राम हेर्दै थिएँ, यसो धुलिखेलको डाँडामा बसेर जस्तो लाग्यो आज तपाईँ, त्यही भएर।
पक्कै पनि म अहिले धुलिखेल चाहिँ पुगिसकेको छैन, तर त्यस्तै अनुभूति गराइदिनु भयो हजुरले मेरो जन्मभूमि, एकदम खुसी लाग्यो सबिनजी।
हजुर हजुर, एकदम राम्रो देखिरहेको छ आज तपाईँलाई।
Thank you so much. अनि आज सबिनजी खाजा खानुभयो?
खाइयो, मजाले खाइयो। हजुरले खानुभयो?
हामीले पनि मजाले खायौँ।
हो र, के खानुभयो त नि?
आज चाहिँ भेज खाजा सेट खाएँ मैले।
ओहो, र
हजुर, अनि हाम्रो सबिनजीले आज दिनभरि के के गर्नुभयो सुनाउनुहोस् न हाम्रो कार्यक्रममा।
दिनभरि आज खासै केही गरिएन त्यस्तो नयाँ नौलो, सधैँको जस्तै अफिस आइयो बसियो, त्यही हो।
अफिसमै व्यस्त हुनुहुन्छ है।
हजुर,
हाम्रो सबिनजीको पढाइ चाहिँ कहाँ पुगिरहेछ?
हाम्रो पढाइ चलिरहेछ हजुर, चलिरहेको छ।
चलिरहेको छ। एकदम रमाइलो हुनुहुन्छ हाम्रो सबिनजी। अनि सबिनजी, हजुरलाई चाहिँ श्रृङ्गारको सामान चाहिँ कतिको मनपर्छ?
हजुर,
श्रृङ्गार गर्न कतिको रुचि छ हजुरलाई?
श्रृङ्गार गर्न मलाई चाहिँ खासै त्यति इन्ट्रेस्ट त छैन होइन।
हुन्छ नि, अन्य अन्य श्रृङ्गार अब कति राम्री भएर आउनुहुन्छ, विशेष गरी हामी महिला दिदीबहिनीहरू होइन, मेकअप गरेको चाहिँ कतिको मनपर्छ नि?
यो श्रृङ्गार भने मलाई त ठिकै लाग्छ। श्रृङ्गार भनेको चाहिँ खासमा नारीको गहना जस्तो लाग्छ कि मलाई।
गहना नै हो नि।
हजुर, एकदम नारीलाई चाहिँ एकदम सुइटेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, जेन्ट्सलाई भन्दा पनि।
जेन्ट्सले नै हल्का लुकी लुकी गरेको चाहिँ मैले भेटाएको छु कि सबिनजी चाहिँ त्यसरी गर्नुहुन्छ कि हुन्न, के छ?
माया लुकी लुकी जस्तै छ,
भनेपछि दिदीको क्रिम चोरेर लाउनुहुन्छ कि क्या हाम्रो सबिनजी?
त्यति साह्रो पनि छैन हजुर।
जस्ट रमाइलो मात्र है सबिनजी,
हजुर, यो खासमा
केही छैन। श्रृङ्गार भनेको सबैलाई मनपर्छ होइन, टिपटप भएर एउटा होइन छुट्टै आफ्नो पर्सनालिटी बनाएर हिँड्न त सबैको सोख पनि हुन्छ होइन सबिनजी?
हजुर हजुर
जे होस् राम्रो लाग्छ, ठिक्क लेभलमा गरेको राम्रो लाग्छ हजुरलाई पनि।
हजुर एकदम
अनि आज कसलाई सम्झिनुहुन्छ हाम्रो ॐकार संध्या कार्यक्रम मार्फत सबिनजी?
हजुर। म चाहिँ आज कसलाई सम्झिन चाहन्छु भने कोरोना लागेका सबैलाई सम्झिन चाहन्छु,
ओके, सबैलाई कोरोना लाग्यो, सबैजनालाई छिटै निको होस् भनेर चाहनुहुन्छ।
सबैलाई छिटो निको होस् भन्न चाहन्छु, संसारलाई नै।
ओके सबिनजी, आगामी दिनहरूमा पनि यस्तै गरी हामीसँग जोडिँदै गर्नुहोला, रमाइलो कुराकानी गर्दै गर्नुहोला, कार्यक्रम चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिलेको लागि भने छुट्टिन्छौँ है त।
हस् हजुर, bye bye, Tata.
Okay, bye bye. Okay, चाबेलबाट हुनुहुन्थ्यो सबिनजी, उहाँले पनि आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ। दर्शक पनि आज चाहिँ हामी श्रृङ्गारको बारेमा कुराकानी गरिरहेका छौँ। विशेष श्रृङ्गार भन्ने बित्तिकै नारीको एउटा गहना नै हो र विशेष गरी हामी नारीहरू चाहिँ श्रृङ्गारमा एकदमै भिगेका हुन्छौँ कि होइन, र खुल्छ पनि नारीहरूलाई, जे लगाउँदाखेरि पनि एकदमै राम्रो सुन्दर देखिन्छ। त्यस कारणले आज चाहिँ म श्रृङ्गारको बारेमा कुराकानी गरिरहेको छु। श्रृङ्गार भन्ने बित्तिकै चाहिँ हामीले एउटा मेकअपलाई मात्र नबुझिकन उसको व्यवहार, उसको गुणहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जो सर्वगुण सम्पन्न हुन्छ उसको एउटा श्रृङ्गार कस्तो श्रृङ्गार जस्तै सजिएको भनेर हामी व्याख्या गरिरहेका हुन्छौँ, उसको प्रशंसा गरिरहेका हुन्छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूसँग कुराकानी गरिरहनेछु, तपाईँहरूसँग जोडिरहनेछु र तपाईँहरू चाहिँ फोन नम्बर डायल गर्दै गर्नुहोला। 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। तपाईँहरूको कुरालाई अवश्य लिन्छु, फोन कल पनि लिन्छु, म्यासेज पनि गर्दै गर्नुहोला, म्यासेज पनि म अवश्य पढ्ने नै छु। र अहिलेको लागि पनि कार्यक्रममा राख्न चाहन्छु साङ्गीतिक कोसेली अनि ब्रेक, त्यसपछि पुनः आउने नै छु। साङ्गीतिक कोसेली अनि ब्रेकपछि यहाँलाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम ॐकार सन्ध्यामा। दर्शकवृन्द, हामी यो 5 बजी 6 बजीसम्म चाहिँ लाइभ आइरहेका हुन्छौँ यो साँझको समयमा तपाईँहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्ने उद्देश्यले। र अहिले चाहिँ पनि म पढ्न चाहन्छु हाम्रो फेसबुक पेजमा कमेन्ट गर्नुहुने मित्रहरूले कहाँ कहाँबाट हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। म अहिले चाहिँ कमेन्ट पढ्न चाहन्छु। मामु गिरी मिनाज्यूले चाहिँ nice program, best of luck dear भन्नुभएको छ, thank you so much. अनि यस्तै गरी कलवीर थापाज्यूले चाहिँ गुड मर्निङ भन्नुभएको छ। सरी, गुड मर्निङ होइन, गुड इभिनिङ हो, अहिले साँझको समयमा छौँ हामी। सायद उहाँ बाहिर हुनुहुन्छ जस्तो लाग्यो मलाई, केही छैन। तपाईँहरूले चाहिँ कहाँबाट हेरिरहनु भएको छ प्लिज कमेन्ट गर्दा चाहिँ भने तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ, आफू बसेको स्थानको ठाउँको नाम चाहिँ लेख्न प्लिज नभुल्नुहोला भन्न चाहन्छु। मोहन शैलीले चाहिँ कल मान्छे केही छैन यस्तो, कलमा चाहिँ यस्तो केही कुरा छैन सिस भन्नुभएको छ। I mean मैले चाहिँ हजुरको कुरा बुझिनँ मोहनजी, त्यसको लागि I'm sorry. प्रतीक्षा बिपी बुढाथोकीज्यूले चाहिँ दर्शन भन्नुभएको छ अनि लभको साइन पठाउनु भएको छ, लभ क्र्याक भएको। के भयो यस्तो प्रतीक्षाजी भन्न चाहन्छु हजुरलाई, के भयो, आरामै त हुनुहुन्छ नि होइन? सम्झिरहेको छु एकदमै। ऱ्यापर पोइटज्यूले चाहिँ नमन सम्पूर्णमा भन्नुभएको छ, दाइ नमस्ते, एकदमै सम्झेको छु हजुरलाई पनि। अनि हाम्रो यो एमडी स्यामसुमदिन शेखज्यूले चाहिँ हाई भन्नुभएको छ, हजुर नमस्कार भन्न चाहन्छु। र यस्तै गरी कलवीर थापाज्यूले चाहिँ हाई भन्नुभएको छ। केही छैन, सबैजनाले हामीलाई चाहिँ कमेन्ट गरिरहनु भएको छ, कल भन्नुभएको छ, नम्बर पनि भन्नुभएको छ, हाम्रो नम्बर पनि स्क्रिनमा दिइरहेको छ होइन। तपाईँहरूले चाहिँ अहिले कार्यक्रममा कल गर्नुभयो भने चाहिँ एउटा मात्रै फोन कल मैले रिसिभ गर्न सक्छु होइन, नत्र चाहिँ भने टाइम छैन, अब समय एकदमै कम छ। यो एक घन्टा अवधिभर तपाईँहरूले चाहिँ हेरेर साथ दिइरहनु भयो, तर यो एक घन्टा अवधिभर चाहिँ कति छोटो जस्तो लागिरहेको छ कि मलाई। जसले चाहिँ आज कमेन्ट गर्नुभयो हाम्रो यस कार्यक्रम मार्फत होइन, उहाँहरू सबैजनालाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र हामी चाहिँ यो साँझको समयमा यस्तै फरक फरक विषयवस्तुमा रहेर तपाईँहरूसँग जोडिँदै तपाईँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यो साँझलाई चाहिँ एकदमै रमाइलो बनाउनको लागि र यस्तै गरी तपाईँहरूले चाहिँ आफ्नो बारेमा हैन, आफ्नो स्थानको बारेमा केही भन्न चाहनुहुन्छ भनेदेखि, अनि त्यस्तै गरी तपाईँहरूले चाहिँ आफ्नो साथीहरूको लागि चाहिँ बर्थडे विस गर्न चाहनुहुन्छ भने, सँगसँगै आफ्नो साथीको भाइको हैन कसैको चाहिँ अब एक्जाम छ भने पनि उहाँहरूको लागि चाहिँ बेस्ट अफ लक भन्न चाहनुहुन्छ भने पनि तपाईँहरू जोडिन सक्नुहुन्छ हाम्रो यस कार्यक्रम मार्फत यो साँझको समयमा 014111551मा। र जसले चाहिँ विभिन्न स्थानबाट कल गरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो चाहिँ आज यो हाम्रो वान विकमा चाहिँ गइसकेको विक आज हामी सन्डेमा छौँ होइन, यो सन्डेको बसाइमा हामी चाहिँ यो साँझमा जोडिरहेका छौँ। यो साँझको समयमा चाहिँ आजबाट सन्डे अर्को विक सुरु भइसकेको छ र जसले चाहिँ अर्को गइसकेको विकमा चाहिँ हामीलाई नियमित कल गरेर साथ दिने हुनुहुन्थ्यो, हाम्रो काभ्रेबाट हुनुहुन्थ्यो फुलमायाजी, अनि त्यस्तै गरी हाम्रो जुनाजी हुनुहुन्थ्यो। र हाम्रो चाहिँ यस विककोमा चाहिँ लकी विनर हुनुहुन्छ जसले चाहिँ कल गरेर आफ्नो विचारहरू राखिदिनु भएको थियो होइन, जसमा चाहिँ लकी विनर हुनुहुन्छ हाम्रो फुलमाया तामाङज्यू, उहाँ चाहिँ काभ्रेबाट हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले गिफ्ट ह्याम्परको पनि व्यवस्था गरेका छौँ र कोही चाहिँ अहिले लाइनमा हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो। हेलो।
हेलो।
नमस्कार।
नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङबाट शान्तिराम अधिकारी।
हजुर, ताप्लेजुङबाट के अधिकारी भन्नुभयो?
शान्तिराम अधिकारी।
श्रीराम अधिकारीज्यू भन्नुभयो?
शान्तिराम।
हजुर, हजुरको आवाजलाई अलिकति लिन सकिरहेको छैन।
हजुर, शान्तिराम।
मोतीराम भन्नुभयो। हेलो। उहाँको आवाजले भने लिन सकिरहेको छैन, ताप्लेजुङबाट हुनुहुँदो रहेछ। के अधिकारी भन्दै हुनुहुन्थ्यो, सायद नेटवर्ककै प्रब्लम नै हुनसक्छ। ताप्लेजुङमा चाहिँ अलिकति, ताप्लेजुङ भन्ने बित्तिकै चाहिँ पाथिभरालाई हामी सम्झिन्छौँ, पाथिभरा मातालाई होइन, एकदमै दिव्य ठाउँ हो। माता पाथिभराको चाहिँ स्थल रहेको छ एकदमै। त्यहाँ जानको लागि चाहिँ अलिकति टाढै पनि छ तर एकदम रमाइलो पनि छ, देवीको स्थान रहेको छ। केही छैन, हामी अहिले चाहिँ कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ र कल गरिरहनु भएको थियो होइन, तर उहाँको आवाजलाई चाहिँ मैले राम्रोसँग लिन सकिनँ, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। दर्शकवृन्द, भोलि पनि यसै समयमा 5 बजेदेखि 6 बजीसम्म हामी तपाईँहरूसँग जोडिने नै छौँ। यसै 014111551 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। तपाईँहरूको फोन कललाई पनि अवश्य लिने नै छु। आफ्नो साथीहरूको लागि म्यासेज छोड्न चाहनुहुन्छ भने पनि प्लिज तपाईँहरू हाम्रो कार्यक्रममा खुलेर आउनुहोस्, आफ्नो साथीहरूको लागि भने चाहिँ म्यासेज छोड्नुहोस्। म पक्कै पनि कार्यक्रममा तपाईँहरूले हाम्रो official media Facebook page Omkar टिभीमा comment गर्नुभयो भने कमेन्ट पनि अवश्य पढेर सुनाउने नै छु। जसले आज हाम्रो यस ॐकार संध्या कार्यक्रम मार्फत कल गरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गइसकेको विकमा भने चाहिँ हाम्रो कल गरेर साथ दिनुहुने लकी विनर हुनुहुन्छ फुलमाया तामाङ, उहाँ चाहिँ काभ्रेबाट हुनुहुन्छ र भोलि हामी चाहिँ उहाँलाई लकी विनर हुनुभएको छ, उहाँलाई भोलि हामी स्टुडियोमा बोलाएर उहाँलाई चाहिँ हामी गिफ्ट दिनेछौँ। र फुलमायाजी, तपाईँले कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ चाहिँ हाम्रो यो हप्ताको लकी विनर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ चाहिँ गिफ्ट लिनको लागि चाहिँ हाम्रो ओमकार टेलिभिजन जुन चाहिँ काठमाडौँ कोटेश्वर 3 कुनेमा रहेको छ, सिटी हब बिल्डिङको चारौँ तलामा, र तपाईँ चाहिँ यस स्थानमा आएर आफ्नो गिफ्ट लिनको लागि चाहिँ यसै कार्यक्रम मार्फत यहाँलाई आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू पनि यस्तै हाम्रो कार्यक्रम ॐकार सन्ध्यामा जोडिएर नियमित कलर बन्न सक्नुहुनेछ र नियमित कलरहरूको लागि पनि चाहिँ हामीले गिफ्ट ह्याम्परको व्यवस्था पनि गरेका छौँ। र पक्कै पनि दर्शकवृन्द, भोलि यसै समयमा तपाईँहरूसँग जोड्ने नै छु, तपाईँहरूसँग कुराकानी गर्नका लागि आउने नै छु र यो 1 घन्टा अवधिभर मलाई चाहिँ साथ दिइरहनुहुने हाम्रो प्राविधिक मित्र सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले हाम्रो official media Facebook page Omkar TV मार्फत कमेन्ट गरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट भने म कार्यक्रम सञ्चालिका ललिता सिग्देल बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ बितोस्, इन्जोय गर्दै गर्नुहोला, समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि पनि शुभ सन्ध्या, नमस्ते।